सामाजिक सञ्जालमा खुकुरी देखाएर युवतीलाई कुटपिट गरेको भिडियो पोस्ट गर्ने एक मुख्य अभियुक्त दाङमा लागू औषध सहित पक्राउ परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 भङ्गे बस्ने 24 वर्षीय रमेश ठाडा मगरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। अभियुक्त रमेशले एक युवतीलाई जंगलमा लगी खुकुरी देखाई डराई धम्काई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सोही भिडियोका आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरको टोलीले उनकै घरमा छापा मारी प्रेगाम्याक्स, ट्रोमो, एन्टिकोप र नाइट्राजोम जस्ता भारी मात्रामा प्रतिबन्धित लागू औषध सहित पक्राउ गरेको हो। यस घटनामा संलग्न रहेको आरोपमा 21 वर्षीय जीवराज खत्रीलाई समेत प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको छ। राहतको कुरा के छ भने पीडित युवतीको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको छ। सामाजिक सञ्जालमा भाइरल हुनका लागि यस्ता हिंस्रक र आपराधिक क्रियाकलाप गर्नेलाई कस्तो कारबाही हुनुपर्छ? दर्शकवृन्द, काठमाडौँ छिर्ने मुख्य नाकाको जामबाट अब सधैँका लागि मुक्ति मिल्ने भएको छ। नेपालकै पहिलो नागढुङ्गा नौबिसे सुरुङ मार्ग आगामी साउन महिनादेखि सर्वसाधारणका लागि पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। आयोजकका अनुसार सुरुङभित्रका सबै काम सकिएर अहिले सुरक्षा र सवारी व्यवस्थापनको अन्तिम तयारी भइरहेको छ। 2688 मिटर लामो यो सुरुङ मार्ग 24 घण्टा खुल्ला रहनेछ। विशेष कुरा के छ भने यसको टोल भाडा तिर्न नगद बाहेक क्युआर कोड र गाडीमा टाँसिने विशेष स्टिकर मार्फत अटोमेटिक डिजिटल भुक्तानीको आधुनिक व्यवस्था मिलाइएको छ। तर यो सुरुङ मार्गमा दुई पाङ्ग्रे अर्थात् मोटरसाइकल र स्कुटर भने चलाउन पाइने छैन। सरकारले राजपत्रमा सूचना निकाल्दै कार र हलुका सवारीका लागि 60 देखि 65 रुपियाँ र ठूला बस वा ट्रकका लागि 200 देखि 260 रुपियाँसम्म शुल्क तोकेको छ। 70% जाम घटाउने अनुमान गरिएको यो सुरुङ मार्गको भाडा दर तपाईलाई कस्तो लाग्यो? किङ लियोनल मेसीको सनसनीपूर्ण ह्याट्रिकसँगै फिफा विश्वकप 2026मा साबिक विजेता अर्जेन्टिनाले शानदार र सुखद सुरुवात गरेको छ। बुधबार बिहान भएको समूह जेको आफ्नो पहिलो खेल अर्जेन्टिनाले अल्जेरियालाई 3-0 को सहज गोल अन्तरले ध्वस्त पारेको छ। अमेरिकाको कान्सास सिटी स्टेडियममा भएको यो प्रतिस्पर्धात्मक खेलमा 38 वर्षीय भेटरान कप्तान मेस्सीले खेल अवधिभर फेरि एकपटक जादुमय प्रस्तुति दिए। खेलको 17औं मिनेटमा रोड्रिगो डे पाउलको पासमा बक्स बाहिरबाट उत्कृष्ट प्रहार गर्दै मेस्सीले टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछिका थप 2 गोल गर्दै मेस्सीले विश्वकप 2026 को पहिलो खेलमै आफ्नो नाममा ऐतिहासिक ह्याट्रिक दर्ता गराए। मेस्सीको यस्तो खतरनाक फर्म देख्दा के अर्जेन्टिनाले यो पटक पनि विश्वकपको उपाधि रक्षा गर्ला त? तपाईलाई के लाग्छ? ओके। आमा चर्चित गायिका अनि छोरी नायिका। दर्शकवृन्द, म कुरा गर्दैछु सुमधुर स्वरकी धनी अञ्जु पन्त र उनकी छोरीको। नेपाली सङ्गीत आकाशकी फराकिलो पहिचान चर्चित गायिका अञ्जु पन्तकी छोरी परितोषिका अब फिल्म अभिनयमा डेब्यू गर्ने भएकी छन्। निर्देशक अमरदीप सापकोटाको आगामी नयाँ फिल्म तीन तिग्रे क्या बिग्रेमा उनी मुख्य भूमिकाका लागि अनुबन्धित भएकी हुन्। मण्डला थिएटरमा अभिनय सिकेकी पारितोषिकाको नाटक स्वर्ण देश हेरेपछि निर्माण टिमले उनलाई फिल्मको लागि अफर गरेको थियो। सोमबार मात्र यसको लिखित सम्झौता भएको छ। विशेष कुरा त के छ भने यो फिल्मबाट चर्चित लोकगायक पशुपति शर्माले पनि अभिनयमा डेब्यू गर्दैछन्। रघुनाथ सापकोटाले निर्माण गर्ने यो फिल्मको छायाङ्कन आगामी असार 28 गतेदेखि किर्तिपुर र काभ्रेको पनौतीमा सुरु हुँदैछ। आमा सङ्गीतमा र छोरी अभिनयमा, के पारितोषिकाले आमा जस्तै अभिनयमा पनि जादु छर्न सक्छिन् होला त? त्यो भने हेर्न बाँकी नै छ। ठगी मुद्दामा जनकपुरबाट पक्राउ परेका चर्चित सेफ सन्तोष साह हिरासतबाट छुटे लगत्तै आफ्नो स्पष्टीकरणसहित मिडियामा आएका छन्। करोडौंको ठगी भन्दै भाइरल गराइएको समाचारमा उनले सत्यता नभएको दावी गरेका छन्। शाहका अनुसार यो विवाद 2 करोड 25 लाखको रेस्टुरेन्टको खरिदको नभई मात्र 4,50,000 रुपियाँको चेकसँग सम्बन्धित हो, जसलाई नियतवश ठूलो बनाइयो। उनले आफूलाई फसाउन सुनियोजित रूपमा फ्रेम गरिएको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जालमा भाइरल भिडियोबारे बोल्दै उनले अर्को पक्षले आफूमाथि दुर्व्यवहार गरेर थुकेपछि आक्रोशित भएको र सोही क्लिप मात्र काटेर भाइरल बनाएको खुलाएका छन्। पक्राउ परेर छुटेका सेफ सन्तोष शाहको यो काउन्टर स्पष्टीकरण तपाईलाई कस्तो लाग्यो?